त्यसैले के भन्नुभयो भने पनि रुनुहुन्छ, प्लिज नरोकिनु होला। अब नरुनु भन्दा धेरै धेरैले मलाई कन्फिडेन्स दिनुहुन्थ्यो र गाडीको निम्ति अवसरको लागि गर्नुभएको भातालाई म अनुरोध गरेको यहाँ चितवनबाट राज्य अधिकारी आउनुभएको छ, उहाँलाई पनि सक्नुहुन्छ भने क्यामेरा छोडेर सक्नु भनेर अनुरोध गर्छु। प्लिज सबैभन्दा पहिलो व्यक्तित्वहरू सबैलाई सम्झिरहेको छु स्टेजबाट। आज ऋषि धमला दाइलाई कुनै स्वार्थ र कुनै चिजको भरमा ल्याएको होइन। आँखा चिम्लेर टेलिभिजनको दुनियाँमा राष्ट्रिय प्रसारणमा पहिलोचोटि हामीलाई अशोक दर्शकलाई सँगै ल्याउनको लागि आँट गर्नुभएको थियो। धेरै विवादहरू कुराकाटीहरू आइरहँदा पनि सो त्यही कारणले पनि यहाँ हुनुहुन्छ आदरणीय ऋषि धमला, जस्तो हामी सबैजना हुनुहुन्छ। सबैले गाउनुपर्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको
कोही त अशोकलाई श्रेय प्रदान हो नि।
बिनाको धन ठुलो कि धन बिनाको मन,
मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्,
जिम्रो पालो जनलाई,
गाह्रो पर्यो छुट्याउन। सबैमा नमस्कार। मन बिनाको मन ठुलो कि मन बिनाको मन ठुलो कि आकाशमा उडी जाने दुनियाँलाई त मन बिनाको मन ठुलो कि धन बिनाको। सबैले गाउनुपर्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको
कोही त अशोकलाई श्रेय प्रदान हो नि।
बिनाको धन ठुलो कि धन बिनाको मन,
मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्,
जिम्रो पालो जनलाई,
गाह्रो पर्यो छुट्याउन। गाह्रो पर्यो छुट्याउन। मन बिनाको नमस्कार सबैमा। आज हाम्रो सँगसँगै तपाईँ सामु रद्द रहेको कन्फिडेन्सले आज त नरहिकन धेरैले भन्नुहुन्थ्यो, शङ्कर भाइ कति रुनुहुन्छ र त दुबईबाट आउँदा पनि रुनुभयो, अशोकले केही भन्दा पनि रुनुहुन्छ, घर सफलको घर निर्माणको सुरुवातको दिन पनि रुनुहुन्छ। त्यसैले के भन्नुभयो भने पनि रुनुहुन्छ, प्लिज नरोकिनु होला। अब नरुनु भन्दा धेरै धेरैले मलाई कन्फिडेन्स दिनुहुन्थ्यो र त्यही कारणले म आज रहेको थिएँ। चस्मा खोल्दा पनि म देखाउन सक्छु। हो कि होइन भन्नुहोस् न? यो सबै हजुरहरूको माया, साथ, सपोर्ट, मिठो बोली होइन के हुन्छ? ओके, खुसीको आँसु हुनुपर्छ यो, हो कि होइन भन्नुहोस् त? ओके, अन्तिममा रुनेछु किनभने अब धेरै खुसी छु नि त, हो कि होइन? यहाँसम्म आइपुग्नको लागि जति पनि सबैजनाले सपोर्ट गर्नुभएको छ, कसको नाम छुटाउँदैन, म भगवान्सँग शरण माग्नेछु। मैले छुटाउनुपर्छ भन्ने छैन, किनभने सबैभन्दा पहिला यति राम्रो गीत लेखिदिनु हुने भीमराज नेपाल र विराज नेपाल भनेर उहाँ चिनिनुहुन्छ, उहाँ यतिखेर दुबईमा हुनुहुन्छ, हिँड्नु भएको छ भने भीमराज नेपाललाई thank you very much. आज अशोक बनाउने सबैभन्दा ठुलो हात तपाईँको रहेको छ। तपाईँको लिरिक्स अशोकको जीवनसँग मिलेको कारणले गर्दाखेरि आज अशोक यो ठाउँमा पुग्नलाई सजिलो भएको हो कि होइन? सो भीमराज नेपाल यतिखेर फेसबुकमा तपाईँले विराट नेपाल भनेर चिन्न सक्नुहुन्छ। उहाँको लागि सबैले ताली बजाइदिनुहुन्छ। टिका दाइले भन्न भएको छ। यसरी गरिने भन्दा भाग्य नेपाली गीतको भिडियो हेरिसकेपछि अब अशोकलाई काठमाडौँ ल्याउनुपर्छ। र ट्रेन्डिङमा थियो, हामीले अशोकलाई काठमाडौँ ल्याउनुभन्दा अगाडि नै युट्युब अनि मिडियामा आइसकेका थियो र उहाँको प्रतिभालाई देखेर उहाँलाई के गर्नुपर्छ, उहाँलाई संसारसँग चिनाउनुपर्छ भनेर लागिरहँदाखेरि सम्झिन चाहन्छु हाम्रो कन्सेप्ट फिल्म डिरेक्टर स्टुडियो म्यानेजर सीताराम बुढाथोकी, उहाँको लागि ताली बजाइदिनुहुन्छ सबैले। छुटाउनु हुँदैन। त्यसपछि भाग्य नेपालीजी अगाडि आउन चाहन्छु, उहाँले फेसबुक लाइभ गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ? भाग्य नेपालीजीलाई उहाँको युट्युब भिडियो हेरिसकेपछि हामीले खास अशोकलाई काठमाडौँ ल्याउनुपर्छ भनेर डिसिजन गरेको। तर त्योभन्दा अगाडि नै डीजे दीपकले एक वर्ष अगाडि नै लाइभ गरिसक्नु भएको थियो। त्यतिखेर हाम्रो दानपति गहना र अब सम्झन चाहन्छु डीजे दीपक जसले स्टुडियो नाममा अशोक दर्जीलाई गिराइदिनु भयो, उहाँलाई सम्झन चाहन्छु। डीजे दीपक सँगसँगै के कस्तो भए पनि अशोकलाई पढाउनुपर्छ र सबैभन्दा यस्तो गीत सेलेक्सन गर्नको लागि मन दिमागको थ्याङ्क्युले भन्दै गीत मैले छान्ने थिइनँ, किनभने एक दिनमा मलाई त्यसको ट्र्याकदेखि लिएर भोलिपल्ट अशोक आउँदैछ रेकर्डिङको सबै मिलाउनु पर्ने थियो। मैले त्यति ध्यान दिन र यस्तो मिहिनेत गर्नुपर्छ पनि लागेको थियो। मसँग भएको गीत सेलेक्सन गर्ने क्रममा मेरो विकास बुढाथोकी भाइ विशेष भनेको गीत यो गीत दिनुपर्छ भन्दा विकास मान्छेको असम्प्रदायले गीतलाई त्यति ख्याल गर्नुभएको छैन। ओके विकास, ओके विकास भाइले छान्नुभएको अशोक दर्जीलाई यो गीत हाल्नुपर्छ भाइ, मसँग स्टुडेन्टमा मलाई सेवा गर्छु, मेरो काम सेवाइदिनु हो। उहाँको लागि तपाईँले ताली बजाइदिनुहुन्छ। यो मेरो परिवार चिनाउनको लागि ताली खाएको होइन, किनभने यतिखेर अशोक दर्जीलाई स्कुल पुऱ्याउनेदेखि लिएर खाजा खुवाउने सबै काम विकासले गरिरहेका छन्। सो विकासको लागि ताली बजाइदिनुहुन्छ। स्कुल पढाउने कुरामा विवादहरू धेरै आइरहेको जेसुकै आए पनि तर स्कुलमा पहिलोचोटि एबिसिडी टङ्ग भने अशोक भन्ने लेख्नसम्म सिकाउने प्रिन्सिपल दिपक सरलाई पनि म बोलाउन चाहन्छु। दिपक सर हुनुहुन्छ होला, जसले अशोकलाई पासवर्ड बनाउनको लागि जाँदाखेरि अशोक भनेर सिग्नेचर गरेर मैले देखाएको थिएँ युट्युबमा, त्यो लेख्दा मेरो एउटा हाँसो आएको थियो। यतिखेर अशोकको सिग्नेचरसम्म भएको सिकाउनु भएको छ र टङ्ग कुरामा ध्यान पुर्याउनु भएको दिपक सरको लागि सबैले ताली बजाइदिनुहुन्छ। सम्पूर्ण अब यसरी सम्पूर्ण मिडियाहरू, सबैजना अनलाइन मिडियाहरू, युट्युब, पेपर मिडियाहरू, टेलिभिजन मिडियाहरू, रेडियो लगायत सम्पूर्णले हामीलाई आज अशोक दर्जीसँग अशोक दर्जीलाई पछाडिबाट खेल्नको लागि सपोर्ट गर्नुभएको छ। उहाँको लागि सबैले ताली बजाइदिनुहुनेछ, किनभने यतिखेर मैले कसैको नाम छुटाउनु हुँदैन। र समाजसेवीहरू धेरैजनाले रवि अधिकारी दाइ यहाँ हुनुहुन्छ, पहिलो युट्युबर जसले युट्युबबाट आएको पैसा दिनु म पनि दिन्छु भन्दा युट्युबबाट आएको पहिलो 5000 रुपियाँको निम्ति आशीर्वाद गर्नुभएको छ। तपाईँलाई म अनुरोध गरेको यहाँ चितवनबाट रवि अधिकारी आउनुभएको छ, उहाँलाई पनि सक्नुहुन्छ भने क्यामेरा छोडेर स्टेजमा अनुरोध गर्छु। प्लिज किनभने पहिलो व्यक्तित्वहरू सबैलाई सम्झिरहेको थियो स्टेजबाट। आज ऋषि धमला दाइलाई कुनै स्वार्थ र कुनै चिजको भरमा ल्याएको होइन, आँखा चिम्लेर टेलिभिजनको दुनियाँमा राष्ट्रिय प्रसारणमा पहिलोचोटि हामीलाई अशोक दर्जीलाई सँगै ल्याउनको लागि आँट गर्नुभएको थियो। धेरै विवादहरू कुराकानीहरू आइरहेका पनि सो त्यही कारणले पनि यहाँ हुनुहुन्छ आदरणीय ऋषि धमला, जसले हामी सबैजना खुवाउँछौँ। हरिवंश दाई किन आउनुभयो भनेर मैले भन्नै पर्दैन, हामी सबैजनाको आइडल हुनुहुन्छ। समाजमा व्यक्ति बन्दाखेरि हरिवंश आचार्य जस्तै बन्नुपर्छ भने हामी हाम्रो छोराछोरी हामी आफ्नो दाइ भएर हामी आफै पनि सिक्नुपर्छ। सो हरिदाई हुनुहुन्छ, उहाँलाई एकदमै thank you very much भन्न चाहन्छु। हरिदा हामी सबैको भन्छौँ। मैले एउटा सौभाग्य पनि पाएको थिएँ चलचित्र 70 गतेमा ठ्याक्कै हरिदाईले गाएको जस्तै पनि मलाई भन्नुभएको थियो। त्यसै गरी हाम्रो सबैजनाको आशीर्वादले गर्दा यो हुनुपर्छ, हो कि होइन? सो हरिदाईको लागि सबैले ताली बजाइदिनुहुन्छ सबैजनाले। उसले हामीले सानो मान्छेले गरेको मान्छेलाई पनि मैले मेरो कल रेकर्ड देखाउन सक्छु। 1 मिनट पनि कल गरेको छैन। मैले बिहानैको कलमा हरिदाई अशोकको कार्यक्रम यसो गर्दैछु भन्ने बित्तिकै हस् भन्नुभएको छ। सो हरिदाईको लागि ताली बजाइदिनुहुन्छ। सही प्रश्न चाहिँ हुनुहुन्छ भन्नै पर्ने चलचित्र जन्जिरबाट करियर सुरु गरेको थियो र आजसम्म यो कलात्मकताको इन्टरभ्यूमा मेरो पहिलो चलचित्र भनेर किन गाह्रो गाह्रो हुन्छ बोलको गीत म इन्टरभ्यूमा भन्ने गर्छु। यहाँ आइदिनु भएको सही प्रश्न दाइले। सो सरिताको लागि thank you very much सबैजनालाई, किनभने सरिताले गर्नुभएको सपोर्ट, टङ्क र टङ्कले गरेको सपोर्ट, हामी सबैजनाले गरेको सपोर्टले गर्दाखेरि आज अशोक बन्नुभएको छ, हो कि होइन?
काठमाडौँबाट आउनुभएको व्यक्तित्वहरूलाई विशेष सम्मान गराउन चाहन्छु। युट्युबमा अनि फेसबुकमा हेरेको भएमा यो भाइहरूले राम्रो काम गरिरहनु भएको छ, यो दाजुले राम्रो काम गरिरहनु भएको छ भनेर प्रधानमन्त्रीज्यूलाई भेट्नुभन्दा 2 दिन अगाडि मात्र मलाई आदरणीय सीता पौडेलज्यूले कल गर्नुभएको थियो। पूर्व मान्य नगरी हुनुहुन्छ, उहाँको लागि पनि ताली बजाइदिनु हुनेछ। किनभने अशोक दर्जीलाई प्रधानमन्त्रीसम्मको प्रश्न पुर्याइदिने व्यक्तित्व उहाँ नै हुनुहुन्छ। सबैले ताली बजाइदिनु हुनेछ। Thank you so much. यसै गरी सबैजनाले साथ दिनुभएको छ। गीत बनाइसकेपछि अब हामी यसको घर बनाउनुपर्छ, किनभने एउटा आर्टिस्ट भइरहँदा हरेक टेलिभिजन रेडियोमा इन्टरभ्यू दिइरहँदाखेरि पहिलो क्वेसन हुँदाखेरि कहाँ जन्मिनु भएको, बाउ आमाको नाम के, स्कुलको नाम के, समाजको नाम के। अशोकले कहिले पनि बुवा आमाको नाम लुकाउनु नपरोस्, समाजको नाम लुकाउनु नपरोस् भनेर अशोकलाई समाजमा स्थापित गर्नको लागि हामीले घर बनाउँछौँ भनेर मेरो भित्तामै बसेर सुरु गर्छु भनेर गरेको प्रोजेक्ट मैले भित्ता बेच्नु परेन। यसको लागि सबै सहयोगी मानेर ताली बजाउनु पर्ने सबैजनाले। र निर्माण समितिका अध्यक्ष पूर्ण वाइदा हुनुहुन्छ, थोडा अगाडि बढाउन चाहन्छु। हामीसँग 1 रुपियाँ पैसा हुँदा पनि टङ्क भाइ मसँग पनि छैन है लुगाभरिमा केही छ। केही भएन भने सबैजना टिम मिलेर पुग्नुपर्छ, तर काम सुरु गरौँ भनेर आँट दिने व्यक्तित्व पूर्ण वाइदा दाइ हुनुहुन्छ। धेरै इन्टरभ्यूहरूमा पैसा हामीले हालेको हो, हालेको हो भन्नुहुन्छ, पक्कै पनि हालेको हो। पूर्ण दाइले पैसा हाल्नु भएको थिएन, किनभने प्रोजेक्ट आज यहाँसम्म आइरहेको छैन। किनभने अशोक दर्जीलाई कुनै विश्वासमा लगेर आउने पैसाले घर सुरु गर्ने कन्सेप्टमा थियो र हामीले मलेसिया गएको थियो, फलस्वरूप पैसा पनि आएको थियो र हामीले टिभी पनि गऱ्यौँ। पूर्ण दाइको लागि सबैले thank you दाइ, सबैले ताली बजाइदिनुहुन्छ। धेरै साथ दिनुभएको छ। मलाई पनि भन्ने नाम सीता भने भगवान्सँग माफी माग्न चाहन्छु। सो दमकबाट भाइहरू, युवा भाइहरू, हिन्दूबाट भाइहरू सबैजनाको नाम मलाई मेरो दिमागमा कण्ठ छैन, किनभने उहाँहरूले भाइ भन्नुहुन्छ, म भाइ भन्छु। सबैजना भाइहरू उहाँ नाम आएको छ। स्टार फिल्म ब्यानर रेलसिको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। श्रीको टेलिभिजन फोटोग्राफ फिल्म सीमा डीके लामा, अर्जुन राजवंशी, जीवन सुवाल, प्रविता गङ्गा लगायत दमक परिवार, अरू सबैजना दमकवासी लगायत दुई दमकको दाइहरू मलाई चन्द्र दाई भन्ने थाहा छ, चन्द्र लिङ्गेन दाई हुनुहुन्छ, प्रेम राजवंशी दाई हुनुहुन्छ, डेभिड साई दाई हुनुहुन्छ,